Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ, अलिकति ढिलाइ भइसकेको छ। सो मैले यो भिडियो स्टार्ट गरेँ। हिजोको भिडियो के कस्तो भयो यहाँहरूले लाइक्स अथवा कमेन्ट्स सब्सक्राइब होइन गर्नु भएको छैन भने कृपया गरिदिनु हुन म एकदमै आग्रह गर्न चाहन्छु। जो कोही नयाँ भ्युवर्स हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन म हृदयबाट अनुरोध गर्न चाहन्छु। र आज के कस्तो हुन्छ पक्कै पनि म तपाईँहरूलाई यो भिडियोमा आज दिदीको पनि जाने हो। सो आज खाना खान बोलाइरहेको छ। खास दिदीकोमा जुठो परेर हामी टिका लाउन जान पाएनौँ। सो आज खानपान कार्यक्रम राखेको छ दिदीले। सो त्यहाँको के कस्तो कुराहरू हुन्छ पक्कै पनि म जोड्ने छु आज यो भिडियोमा। I hope यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिएको पनि छु। So stay tune guys. Finally साथीहरू मैले हेलो बुढी वाट्सएप फुलबारी बिहानबाट व्यस्त थियो
हेलो। फेरि आउँछ नि, म त फेरि निधारमा फेरि टिका लाएर आएको छु।
होइन, बिहान बिहान गएको बल्ल
टिका लाएको लाइछ, दक्षिणा आएको आएछ।
दक्षिणाले चाहिँ के गर्ने हो त, मलाई दिने हो कि दक्षिणा? दक्षिणै दिन्न फेरि के गर्ने हो,
कति लिनुहुन्छ?
चाहिएन तिम्रो। ल साथीहरू हामी भर्खर घर आइपुग्यो। फुलबारी थियो, माइत थियो, बिहानै गएको थियो अरे। सो अहिले भर्खरै लिएर आएँ। छोरी उता मिटिङ भोलि उनीहरूको 6:30 बजे है, दिल्ली 6:30 बजे हिँड्ने कुराकानी भएको रहेछ। सो मिटिङको लागि चाहिँ गएको छ स्कुलमा, केही समयपछि आउला। अब हामी दिदीकोमा फेरि खाना खाने होइन, बोलाउनु भएको छ।
बोलाउनु भएको छ क्या?
सो हामी तल जान्छौँ होइन, तल के कस्तो हुन्छ है। अघि नै पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेको थिएँ। अब बुढीलाई लिएर आएँ, छोरीलाई कुर्ने हो अनि कति बजी हो अनि हामी मुभ हुन्छौँ। अहिले 3:30 भयो है, 3:30 भयो।
3:30 4।
सो अब 4 बजे। सो अब हामी दिदीको घरमा चाहिँ अब खानपिनको लागि चाहिँ निस्किन्छौँ होइन बुढी?
हो।
ल जोडिराख्नु होला है साथीहरू। ल फाइनली साथीहरू अब हामी दिदीको घर हिँड्ने होला। छोरो आउन अलिकति टाइम लाग्ने भयो। म अब बुढीलाई छोड्छु है बाबु, तिमीलाई तल छोड्छु कि होइन, अनि त्यहाँपछि चाहिँ म फेरि छोरो लिन आउँछु नि त होइन। ल आज हामी फेरि दिदीकोमा खानपान कार्यक्रममा अब जुट्ने पालो छ, के कस्तो हुन्छ त्यहाँ होइन। हामी फेरि त्यहाँको केही भिडियोको फुटेजहरू पनि पक्कै जोड्छौँ। सो जोडिराख्नु होला साथीहरू होइन। केही छ तिम्रो?
हो।
चिरिचट्ट बनेछ त बुढी आज के हो?
चिरचट्ट बन्नु परेन।
हो कहाँ जान लाएर हो? दिदीकोमा जान लाएर?
ल भयो।
ल है साथीहरू स्टे ट्युन। फाइनल्ली बुढीलाई छोड्छु। बुढी पनि तयार छ, चिरिचट्ट छ। तल छोडेर फेरि छोरीलाई लिन आउने होला होइन, अनि छोरीलाई लिन आउनु पर्ला। See you guys. साथीहरू फाइनली हामी यहाँ दिदीकोमा आइपुग्यौँ होइन। सो दिदीको चाहिँ यस्तो छ। ए दिदी नै कुक गर्दो रहेछ के अरे, त्यो भएर हेलो आइपुग्यो। ए हेलो दिदी कुर्दैछ यहाँ, पक्का खाना तयार गर्दै हो।
आफै चल्ने क्या हो?
ल के बनाउँदा माया? पापड हो?
पापड बनाउनु
ए छुट्टै प्रकारको पापड रहेछ क्या यो त, सानो हो हो।
पाउँछ त। आफै टिलिक्कै भयो।
ल ठिक छ नि। हेलो ल साथीहरू भर्खर आइपुग्यो।
हामी त बानी परिसक्यो।
छोरी त्यहाँ नुहाउँदैछ होइन, उसलाई एकैछिन अब 5 मिनटतिर हिँड्ने हुन्छ होला होइन, 5 मिनटतिर हिँड्नु पर्ला अनि ठ्याक्क हुन्छ होला अब त्यो। ल फाइनली हामीले रिच गऱ्यौँ है साथीहरू। साग त यहाँ पनि पाक्दैछ आज, माथि बुढीमाउको होइन, राम्रो हामीले पनि खाएको हो, मिठो छ यो साग।
ल के बाख्रा आएको कस्तो? हजुर, के भन्नु?
साग पनि मिठो छ कि यो, त्यही भएर
यो त कस्तो छ, अस्ति ल्याएको मिठो थियो।
यो मिठो छ माया, माथि चाहिँ बुढीमाउको हो। ल राम्रो छ।
मलसल के हो, बाख्राको मलसल।
बाख्राको मलसल राखेर माथि बनाएको भएर कलिलो छ। ल दिदी व्यस्त छ, कुक गर्दैछ। दसैँमा आज खानपान कार्यक्रम राखेको छ दिदीले। सो अब हामी जुटिसक्यौँ साथीहरू यहाँ होइन।
टिकामा भ्याएन के अरे?
टिकामा फेरि दिदीको टिका पनि थिएन, मैले तपाईँहरूलाई भनिसकेको थिएँ होइन, जुठो परिरहेको थियो। अब खानपान कार्यक्रममा चाहिँ हामीलाई बोलाएको छ क्या, अब हामी यहाँ
खाना त पाइयो भन्दै खाना त हुन्थ्यो के अरे, तर के गर्ने भ्याएन तैँले।
होइन ठिकै हो। ए अब ट्याक्क
जसले भए त्यसले खायो हुन्छ।
बाख्रा सक्यो है, साग भिजाइदिउँ है।
के गर्ने हो।
बाहिर नै पानी पर्यो, ठुलो पानी पर्यो। फेरि छोरालाई लिन जान लागेको होइन, पानी पर्यो। अब उहाँ पुग्छ यता तल एयरपोर्टको पछाडि हो होइन दुधौटा, फेरि उता काउडाँडा जाने हो होइन, लामो छ पानी। फेरि यही बेला यस्तो ठुलो पर्यो, यस्तो भिड भयो साथीहरू। अब के गर्नु, रेनकोट लाएर छोरीलाई पनि लिएर आउनु पर्ला होइन। फेरि भेटौँ है साथीहरू। बेटा, म बेटालाई लिन आएको अरे है। यहाँ घनघोर पानी परेछ साथीहरू, भर्खर यसलाई लिन आएँ म। अब यसलाई लिएर जान्छु तल होइन। सो अनुष्कालाई यहाँ फेरि टिका लाउने भनेर अलिकति म्यानेज गर्नु पऱ्यो होइन बेटा। अनि छोराले चाबी लाउँदैछ ट्याक्क। अब हामी बिस्तारै जान्छौँ। पानी सिमसिम सिम परेछ, अलिकति रोकिएको चाहिँ छ पानी होइन। सो अब हामी नभिजौँला होइन बेटा, त्यस्तै ला है, हेरौँ ल साथीहरू। हामी बिस्तारै बिस्तारै हिँड्नु पऱ्यो। बेटालाई चाहिँ पानी यस्तो ठुलो आँखै नदेख्ने पानी परेर यस्तो अब के गर्ने, पानीसँग पोखराको पानीको भरै हुन्न। यस्तै छ साथीहरू। बाटो हेर्नु न, आमा, बाटो नि स्कुटर माथि राखेको। सो अनि काउडाँडा झिलिमिल्ल छ साथीहरू, यति बेलाको झिलिमिल्ल काउडाँडा। तिमीहरूको के के भयो त नि बैठकमा?
हाम्रो ज्वेलरिज नलगाऊ भन्नुभयो। अनि अब प्यारेन्ट्सहरू कोही रिलेटिभ्सहरू इन्डिया गएर आइराख्नु भएको छ भने सिम कार्ड माग भन्नुभयो।
अरू? ए सिम कार्ड, ए अनि अरू?
अनि त्यही हो। अनि अरू चाहिँ आइसीहरू अब साट के के त्यही भन्नुभयो।
आइसीहरू साटा अनि
अनि इनकेस हराइगयो भने, इनकेस आफ्नो ग्रुपबाट छुट्टियो भने चाहिँ लोकलहरूलाई नसोध, डाइरेक्ट पुलिस स्टेसन गएर त्यहाँ चोक चोकमा पुलिसहरू हुनुहुन्छ अरे, अनि पुलिसहरूलाई गएर सोध्ने रे, हेल्प माग्ने रे।
के?
नत्र सरहरूले आफ्नै अब कम्पलसरीली आफ्नै फोन नम्बर इन्डियाको सिम कार्डहरू त्यो दिनुहुन्छ। अनि आफ्नो होटेलको कन्ट्याक्ट नम्बर पनि राख्नुहुन्छ, हामीलाई दिनुहुन्छ।
हो, त्यो चाहिँ एउटा
अनि अरू चाहिँ त्यस्तै हो, अरू चाहिँ त्यही हो।
के हो अरू?
धेरै आउटफिट पनि नराख भन्नुभएको थियो, प्याक गर्नु गाह्रो हुन्छ भनेर।
हो, त्यस्तो हेभी नराख भनेर। ल एडभाइस चाहिँ राम्रै पाएर है। सो एउटा सिम कार्डहरू ग्रुपमा होइन एक एकवटा डिस्ट्रिब्युसन होला, त्यो अनुसारले चाहिँ होइन धेरै कुराहरू चाहिँ होला होइन। राम्रो लेसन लर्न चाहिँ के अरे एडभाइसै गरेर रहेछ होइन त्यसरी। ल अझ धेरै कुराहरू हामी जोडाउँला अहिले साथीहरू है।
अब त्यही हो, अब धेरै सामान पनि नकिन्ने, त्यति साह्रो सामान पनि त्यसरी पायो भन्दैमा नकिनिहाल्ने होइन।
अब सरहरूले के के भन्छ त्यो गर्नु पर्यो। दिदी, त्यो उस दिनु नि त। पानी हाल्ने औँठा एउटा
सुरुमा एकदम बढाइ चढाइ प्राइस लिन्छ, अब बार्गेनिङ गर्नु पऱ्यो पहिला सुरुमा चाहिँ, होइन होइन यति बनाउनु यति बनाउनु भनेर त्यसरी बार्गेनिङ गरेर होइन।
औँठा लिएर सरुवा ल्याइदिनु होइन।
अब हिन्दी बोल्न सिक्नु पऱ्यो पहिला सुरुमा चाहिँ, हिन्दी त बोल्न आउँछ हामीलाई किनकि।
बोलो।
अनुष्काले आजकल मामा बाजेको हेर्छु कि हेर्दैन च्यानल
नमस्ते। ल।
नै हिजो भर्खर हेरेर यसरी माम बाजेहरू त टिका लाउनु जानुभयो रहेछ है मम्मी, टिका लाउनु भयो रहेछ है भनिरहेको थियो।
हेर्छु नि हेर्नु।
यसपालि फुलबारी गएको हो कि
अनि मामाले
मामाले पहिलोचोटि
फुलबारी
फर्स्ट टाइम।
नबोलिकन ओहो।
हाम्रो मामा नि उ जस्तो होला नि त्यो।
के बोल्नु त नि होइन, त्यो नमस्कार, एकदम ह्याप्पी दसैँ।
बोल्नुपर्छ नि त नि।
यस मैले क्याप्चर चाहिँ गरिहालेँ। शुभकामना दिने होला सबै साथीहरूलाई यहाँबाट एकचोटि।
ल माया धन्यवाद, एकदम धन्यवाद तँलाई ह्याप्पी दसैँको यो हाम्रो खानपान कार्यक्रमलाई होइन, एकदमै thank you. केही भन्न
10 मिनटकै पढे।
म त के गर्नु भन्न लागेको छ भनेको त।
ल धन्यवाद।
ल ल, आइदिएर खाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद।
त्यो भयो होइन।
रमाइलो भयो। कहिलेकाहीँ यसरी भेला हुँदाखेरि रमाइलो हुन्छ।
दसैँ नै हो, अब पूर्णिमा भोलि हो कि होइन, त्यो भएर
पूर्णिमा भोलि।
हाम्रो दसैँ अझैसम्म सकिएन।
ल ल,
सकिएछैन, लगभग सकियो अब।
आजबाट सक्यो अब। मलाई त आजै हो दसैँ लागेको त।
आजै हो तँलाई फेरि होइन, त्यो भएर चाहिँ किन अब आउने दिनमा अहिले योपालि दिदीको अलिकति टिका टाढो नभएको कारणले गरेर चाहिँ अलिकति तपाईँ अलिकति भव्य रमाइलो चाहिँ हुन्छ है। हामी धेरै भेला हुन्छौँ यहाँ होइन, धेरै जनाको समावेशीकरण हुन्छ, सो हामी रमाइलो चाहिँ गर्छौँ।
त्यो भयो नि।
होपफुल्ली हाम्रो अर्को वर्ष होइन मा अझ हामीले धेरै भेटघाटमा होइन,
अर्को वर्ष चाहिँ टिका लगाउन पाऊँ होइन,
त्यो हो
यहाँ
टिका लगाएपछि रमाइलो हुन्छ, सबै भेला हुन्छ।
प्रमुख कुरा, त्यो हो, सबै भेला हुन्छ होइन। ल
ल ल,
ल साथीहरू, अझ के हुन्छ हामी जोडिराखौँ ल, धेरै कुराहरू चाहिँ अझ केही समेट्न सकिन्छ भने पक्कै पनि म समेट्छु होइन, जोडिराख्नु होला।
यो भूमिले
समीक्षाको पालो हो कि अब दसैँमा होइन।
अब त मेरो पालो मामा, अहिलेसम्म माइजूको पालो, अब यो रोयल पनि थोरै
यहाँ
समीक्षा अझै आउँदैछ आउँदैछ। ल छोरीलाई चाहिँ कोसेली,
राखिदिइराखेको त्यहाँ।
कोसेली त टल्ल तन्दै रहेछ।
माइजूले म धुन्छु रे।
म धुन्छु भनेको भाइजीले दिँदै दिएन।
ल धोइदेऊ नि त अनि, हो र ल धुन्छु भन्दै पछाडि बस्ने नि माइजू अहिले कहाँ हुन्छ त नि, अगाडि आउनु पऱ्यो नि त अनि, त्यसरी कहाँ हुन्छ।
माइजू अगाडि आउनु पऱ्यो नि माइजू, त्यस्तो भन।
के हो नि यहीँ फर्स्टमै बस्छु यहीँ।
ल
फर्स्टमै भन्नाले भुन्जीको लास्टमा पछाडि
ल
खाइयो मजाले, बर्तन बर्तनले धोइयो, खाइयो मजाले, यी बर्तन पनि धोइयो मामा।
खाइयो दसैँको अन्तिम दिन।
माइजूले आधा मैले आधा भाँडा धोएँ।
दसैँको लगभग अब अन्तिम दिन होइन,
अब अन्तिम अन्तिम दसैँ पनि सक्यो मामा, अब तिहार।
अब तिहारमा भेटघाट हुन्छ फेरि हाम्रो होइन।
तिहारमा भेटघाट हो।
तिहारमा हो नि,
ल समीक्षाले राम्रो ल्याएर चाहिँ रोटी कति धेरै भनेको माया रोटी, पाहुना आउँछन् भनेरै धेरै, अब पानीले गर्दा पाहुना
तिहारमा आज त कन्टेन्ट
सोचे जस्तो भयो नि।
भएन, पानी परेर चाहिँ
सोचेर हुँदैन।
तल लान्छ नानी।
रोटी दिनु न,
राम्रो राख्दैन राख्दैन।
मिठो है, यसरी मिठो कि रोटी त।
थाक्यो क्या रोटी दामी रहेछ माया।
कतिसम्म कस्तो मिठो हुन्छ चियासँग बिहान।
हो त्यो कडा कडा खाएको यो त कति मिठो लाग्यो कि।
ओ बिहान मिठो हुन्छ क्या।
चियासँग चाहिँ राम्रो हुन्छ। ल thank you समीक्षाले ल्याएर चाहिँ के अरे
दुध चियासँग के मामा?
रोटी ल्याएर चाहिँ के अरे सेलरोटी राम्रो।
यहाँ मम्मीले मगाएर
दामी थियो, हड्डी जस्तो खाएको यो त एकदमै कमलो भयो कि।
रोटी तातो तातो भर्खरै बन्ने बित्तिकै ल्याएको हो कि मैले त।
त्यही भएर दामी भयो यो त।
यो
चिसो भएर नि मिठो हुन्छ क्या,
मिठो हुन्छ।
के के सिकाउने रहेछ समीक्षा?
किन बनाउने हो र?
मलाई थाहा छैन के थाहा हो।
होइन त्यही पनि
बनाउला यसरी सोध्यो त तिमीले त।
बनायो भने त हो छरेर छरेर नि।
आनन्दले बस्नुभएछ बुहारी भएर।
हाम्रो आमा गाडीमा गयो। म त आज बिहानैबाट हो कि 8 बजीबाट हो।
माइली मजाले पकाएको पकाइदियो।
रमाइलो होइन?
यो यहाँ नल्याउनु न,
साथीहरू, हामी चाहिँ एकदम फाइनलमा। मेरो भान्जी चाहिँ बिस्तारै जुट्दैछ त्यहाँ।
एउटा
भाँडा धोयो धोयो यत्रो धोयो धोयो, लास्टमा एउटा कुकर त भयो भयो छोड्दै रहेछ। यति आउनु खालि यत्रो भाँडा त धोयो धोयो, अनि यो त कुकर छोड्ने
त्यही भनेको त एउटा फेरि
छोड्दैन भिजामा।
त्यो ग्यास त सँगै नराख्नु रे,
रिल्याक्स हो।
मैले धोइहाल्छु।
ग्यास सँगै नराख्नु रे।
के
एउटा भरेको रहेछ, एउटा चलाइरहेको
साथीहरू, रमाइलो छ हाम्रो यहाँ चाहिँ। दिदी पनि यहाँ ट्याक्क दुईजना डाइरेक्सन दिँदैछन् त्यहाँबाट, एउटाले चाहिँ ट्याक्क भाँडा धुँदैछ, दुईटाको अर्डर चाहिँ यहाँ मान्नुपर्ने हुन्छ त्यसले
अन्त नि सँगै नराख्ने भन्छ, मैले
मान्नुपर्छ हो मामा,
होइन। समीक्षा चाहिँ यहाँ अर्डर फलो गर्दैछ।
बेला बेलामा सबै कुरा मान्नुहुन्न मामी, अलिअलि कुरा मात्र।
हो।
सबै मान्यो भने पागल हुन्छ।
पागल।
कति चल्छ है
त्यसै बोल्ने
अब त्यहाँ आउँछ भ्लगमा के सर तपाईँको भान्जी त साह्रै नै बोल्ने रहेछ।
भटङ्ग भाँडा धेरै बजायो भन्छ अब त्यो मामाको साथीहरूले।
शिवराई भ्लगले हेर्न पर्छ।
के अरे
भान्जीले भाँडा धेरै बजाउँदो रहेछ।
टट्याङ टुटुङ गरेको त म डिलिट गरिदिन्छु नि त समीक्षा।
के अरे
हो नि त नि हुँदैन, मामाले डिलिट गरिदिन्छ मिल्छ।
एउटा शिवराई भ्लग भन्ने छ, अनि त हाम्रो हेर्नु तपाईँको जोडीलाई माने मैले भन्छ।
शिव दाई भन्ने उताको
ऊ धरानतिर बसेको मान्छे उसले नै ऊ टेम्पो चालक रहेछ, हामीले हेरिदिन्छ, उसले
होइन, धरानतिर अलिक गटाङ गुटुङ गर्छौँ नि, त्यो भएर भन्नुभयो।
हामी नि हेर्ने।
नि
मामाको 1000 सब्सक्राइबर पुग्यो के अरे,
त्यही र अब के काट्ने हुन्छ नि
केक आज काट्ने भनेको के अरे, अब होइन मोनिटाइज गरेर
यो मामालाई अहिले फेरि आज काट्नु पर्दैन।
अनुष्का आएछ।
अनुष्का आएपछि काट्ने है। माया बाबाई।
बाई बाई
अब हामी यहाँबाट समीक्षा जाने होला। हेलो नातिनी, बाबाई बाबाई।
बाई अनि बाई गर्नु, बाई, फेरि भेटौँला।
ल फेरि भेटौँला, फेरि भेटौँला।
ल फेरि भेटौँला।
साथीहरू, अब हामी यहाँबाट हिँड्छौँ, के कस्तो हुन्छ फेरि हामी।
Bye bye.
ल बाबाई बाबाई, ल बाबाई।